बोले श्री कृष्णचन्द्र भगवान
जय हो।
चक्रवर्ती राजा स्वयंभू मनु महाराज सात समुद्रका मालिक आज यो देह छोडेर जानुहोस्। त्यो भावबाट सुनन्दा नदीको किनारमा गएर श्रीमान श्रीमती उपनिषद पाठ गर्दै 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 सारा यो विश्व ब्रह्माण्डलाई जसले चेतन स्वरूप बनाउनु भएको छ, जसको कारणले यो चराचर जगत चेतन स्वरूप भएको छ। येन चेतयते विश्वम विश्वम चेतयते नयम यो जागर्ति शयनेस्मिन् नायं तं वेद वेदशः। उपनिषद पाठ गर्दै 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 रहनुभयो। दैत्य दानवहरू आएर को बरबरायो भनेर खानाका निमित्त आइसकेपछि उनै यज्ञ पुरुष भगवान आएर सारा दैत्य दानवासुरहरूलाई वध गर्नुभयो। आफ्ना पितामह पितामहीको उद्धार सुरक्षा गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। दोस्रो मनु महाराज स्वारोचिषः। प्रत्येक मनु महाराजको पालामा भगवानले अवतार धारण गर्ने। इन्द्रादि देवताहरू पनि छुट्टा छुट्टै छुट्टा छुट्टै, सप्तऋषिगणहरू पनि छुट्टा छुट्टै हुने यो प्रावधानमा स्वारोचिषः द्वितीयस्तो दोस्रो मनु महाराज स्वारोचिष हुनुभयो। द्युमत सुषेण रोचिष्मत् प्रमुखात् तस्य चात्मजाः। द्युमान सुषेण रोचिष्मन् आदि गरेका पुत्रहरू हुनुभयो। त्यो बेलाका इन्द्र महाराज रोचने हुनुभयो। तुषित आदि गरेका देवता हुनुभयो। ऊर्जस्तम्भादयः ऊर्जस्तम्भ आदि गरेका सप्तर्षिगण हुनुभयो। यो समयमा वेदशिरा ऋषिकी पत्नी तुषिताको गर्भबाट भगवानले विभुरूप धारण गर्नुभयो। तृतीय मनु महाराज हुनुभयो। प्रियव्रतका पुत्र उत्तम मनु महाराज, जसका पुत्र पवन सृञ्जय यज्ञहोत्र आदि हुनुभयो। यस समयमा प्रमद आदि गरेका वशिष्ठका पुत्र हुनुभयो। वशिष्ठका पुत्र हुनुभयो भने यो समयमा धर्मकी पत्नी सुनृताको गर्भबाट भगवानले सत्यसेन रूप धारण गर्नुभयो। चारौँ मनु महाराज हुनुभयो। उत्तमका भ्राता तामस हुनुभयो। यो समयमा भगवानले मनु महाराज जसका पृथुख्यारी ख्याति केतु आदि गरेका 10 पुत्र हुनुभयो भने यो समयमा पनि भगवानले हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरिरूप धारण गरेर आपत परेको अवस्थामा गजेन्द्रलाई यति आपत परेको थियो, ग्राहले आक्रमण गरेर भने ग्राहको त्यो आक्रमणबाट बचाउनका निमित्त गजेन्द्रको उद्धारको निमित्त भगवानले हरिरूप धारण गर्नुभयो। कसरी गर्नु भनेर यसरी महाराज परीक्षितले सोधिसकेपछि अब शुकदेव स्वामी महाराज समय अत्यन्तै कम छ, क्षमा गरी भक्त सज्जन वृन्दहरू, म हजुरलाई निचोड संक्षिप्त रूप, किनकि हजुरहरूले धेरै ठाउँमा सुनिसक्नु भएको छ, बुझ्नुहोस्। क्षीरसागरमा त्रिकुट नाम गरेको अत्यन्तै प्रसिद्ध सुन्दर श्रेष्ठ पर्वत, 10,000 योजन फैलिएको शिखर, सुन चाँदी फलामले युक्त भएको, जसको फेदीमा यति आनन्दसँग जल प्रवाहित भइरहेको छ, जुन शिखरको फेदीमा वरुणको ऋतुमान नाम गरेको उद्यान, त्यो जङ्गल, त्यो उद्यान, त्यो बगैँचा, चिरबिर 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 चराचुरुङ्गीहरू, लता वृक्षहरू, त्यसै गरी फलफुलहरू, फुलिरहेका छन्, फुलिरहेका छन्। सारा इन्द्रादि देवाङ्गनाहरू आएर त्यहाँ एउटा श्रेष्ठ तलाउ जसमा आएर देवाङ्गनाहरू स्नान गर्नुहुन्छ। यसै उद्यानमा एउटा गजेन्द्र आफ्ना परिवारका साथमा, श्रीमती छोरा छोरीहरूका साथमा गजेन्द्र त्यो जङ्गलको राजा भएर शेर भएर रहेको थियो। गर्मीको समय सारा परिवार साथमा लिएर गजेन्द्र त्यो तलाउमा स्नान गर्नका निमित्त, जल क्रीडा गर्नका निमित्त गयो। यति बलवान थियो, त्यो शिरले पहाडलाई धस्याउँदथ्यो। त्यो जङ्गलमा रहेका सारा जीवजन्तुहरू सारा भागाभाग गर्दथ्यो। यति बलियो। तलाउमा जब आफ्ना श्रीमतीहरू छोराहरूका साथमा जब गजेन्द्र पुग्यो, त्यही तलाउमा ग्राह गोहीको रूपमा रहेको थियो। जब तलाउमा गएर सुनले त्यो जल फुर फुर गरेर उडाउन थाल्यो, यति आनन्द परिवारको साथमा यति आनन्दपूर्वक रहेको थियो। त्यो पाउमा च्याप ग्राहले गोहीले समात्यो। त्यो पाउ फुत्काउनका निमित्त लाग्नु भयो सकेनन् गजेन्द्र। लौ बचाऊ बचाऊ बचाऊ, मलाई बचाऊ मलाई बचाऊ। नाला खाला पसिना भयो, एकाएक त्यो ग्राहले छोड्दै छोडेन। तान्दा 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 कहिले ग्राहले कहिले गोहीले, कहिले ग्राहले कहिले गजेन्द्रले, कहिले ग्राहले कहिले गजेन्द्रले, यसरी ताना तान ताना तान ताना तान गर्दा धेरै समय बित्यो। नाला खाला पसिना भयो, मलाई ताना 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 सारा परिवार लाग्नुभयो, कसैले सम्भव भएन। अन्तमा लौ नि अब हामी पनि मर्छौँ कि भन्ने भाव राखेर सारा श्रीमती छोराछोरी सबै परिवार भागे। एक्लो परेको गजेन्द्र लाखौँ पसिना छ। भगवान, त्यो जलाशयमा एकाएक कमलको फुल खक्रिएको रहेछ। त्यो कमलको फुलमा जब दृष्टि गजेन्द्रको पर्यो नि, एकाएक गजेन्द्रलाई एकाएक भगवानको स्मरण एकाएक आयो। हे भगवान, हे चराचर जगतका मालिक, हे सृष्टिकर्ता, हे सृष्टिकर्ता, जसलाई पालन गर्ने, जसलाई संहार गर्ने, हे भगवान चराचर जगतका अधिष्ठाता, हे भगवान, आज मलाई यति आपद विपद परेको छ। एकाएक गजेन्द्र भगवान हजुर पवरको टाढा हुनुहुन्छ, प ख ग घ म भने भगवान आज मसँग सुखमा सबै थिए, दुःखमा कोही पनि आएन। मलाई यो ग्रहले यति आपद परेको छ, यति आपद दिएको छ भनेर गजेन्द्रले अनुनय विनय र स्तुति गरेपछि हत्तनपत्त वेद भएर गरुडमा चढे। भगवान हरि पुग्लको गजेन्द्र भएको ठाउँमा आउनुभयो। हत्तनपत्त ग्रहलाई बाहिर ल्याएर सुदर्शन चक्रद्वारा शिरच्छेदन गरिदिनु। दिव्य रूप धारण गरे। ग्रहले पनि गजेन्द्रलाई स्पर्श गरिदिएको दिव्य रूप धारण गरे। एकै पटकमा गजेन्द्रको र ग्रहको उद्धार गर्नुभयो। गजेन्द्र हात्तीको जुनीमा भगवानको स्मरण कसरी रह्यो फेरि सोधिसकेपछि द्रविड देशमा पाण्डुवंशी राजा इन्द्रद्युम्न नाम गरेका राजा हुँदो रहेछ। एक दिन अगस्त्य ऋषि शिष्य मण्डल साथमा लिएर जब राजालाई इन्द्रद्युम्नलाई भेट्नका निमित्त जानुभएको, ध्यानमा हुनुहुँदो रहेछ। राजा भएर ध्यानमा बस्ने, हाम्रो सत्कार नगर्ने हात्ती भए श्राप दिनुभएछ। तिनै इन्द्रद्युम्न हात्ती भएर जन्मनुभयो। पूर्व जन्मको स्मरणले गर्दा सारा स्मरण शक्ति रहिरह्यो। ग्राह को रहेछ? हु नाम गरेको गन्धर्व रहेछ, हु नाम गरेको गन्धर्व रहेछ, म जस्तो राम्रो कोही छैन भन्ने भावले ऋषिको अपमान गरेको कारणले गर्दा बोले श्री कृष्णचन्द्र भगवानको म जस्तो राम्रो कोही छैन त्यो भाव लिएर देवल ऋषिलाई तिरस्कार गरेको कारणले गर्दा त गोही भएस् भनेर देवल ऋषिले श्राप दिनुभएछ। त्यसैले कसैले रूपको घमण्ड नगर्नुहोस्, कसैले धनको घमण्ड नगर्नुहोस्, कसैले पढाइको घमण्ड नगर्नुहोस्। एक दिन त्यो के हुन्छ? नाश हुनेछ। सुखमा सबैजनाको हाई हाई, जब दुःख हुन्छ सबै बाई बाई गर्नुहुन्छ, हुन्छ हुँदैन? सुखमा पनि दुःखमा पनि साथ भनेको भगवानकै लिनु पर्दछ। बुझ्नुभयो? गजेन्द्रलाई सुख छौन्जेल सबै मेरो बा मेरो आह सबैले भन्नुभयो, सबै साथमा। जब ग्राहले समातेर दुःख पर्यो सबैले छोडिदिए कि छोड्दैन? त्यसैले जसले पनि जाडोमा आगो ताप्ने, दनदन बलेको आगो ताप्ने हो, निमेको त्यो खरानीलाई कसैले ताप्छ? ताप्दैन। त्यसैले अन्तिम समयसम्म रहिरहने भनेको पछिलाई क्या बाटोको सामल। आमाहरू यहाँ बस्ने आमाहरू त सबै 80 कट्नुमा आमा जस्तो छ, बाटाको सामल ठिक पार्नु पर्यो है। है हजुर, केही नभए पनि सरकारले अलिकति भत्ता त दिएको छ, छ कि छैन? घरमा छोरा बुहारीले पालिहाल्नुहुन्छ। त्यसैले त्यो ट्याङ्कामा नबोच्नुहोस् है, नराख्नुहोस्, भएको दिनुहोस्, मलाई दिनु भने होइन, यहीँ चढाइदिनुहोस्। त्यो कानै त्यो 10 ठाउँमा के चाल्नु जसरी त्यो पाल पारेर भएभरको गरगहना नलाउनुहोस् है, एक्लै हिँडेको बेला चोरले लुटिदिन सक्छ। त्यसैले बरु त्यो कानलाई किन गरौँ बनाइरहनु, एउटा दुइटा यहीँ हल्का भएर हिँड्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको जय जय। है अहिले हामी सम्मान गर्नेछौँ 80 भन्दा माथिको व्यक्तित्वलाई, आमा बुवा जो जो हुनुहुन्छ बुढाबुढी सबैलाई सम्मान गर्नेछौँ। को को हुनुहुन्छ कहीँ नजानुहोला। बोले श्री कृष्णचन्द्र भगवानको। ल त रामजी, देवीजी, चन्द्रजी, हजुरहरूको भक्त निदाउनु भयो कि एउटा ट्याब्लेट?
ओम राधाकृष्ण भगवानको। निद्रा लाग्यो हजुरहरूलाई? आज त अलिक चिसो छ क्यारे, निद्रा नलाग्नु पर्ने है। यो त नेपाली राष्ट्रिय फुल आयो क्या है। लाउने एउटा भजनमा नाचौँ, किन नाच्ने नाच्ने? आज सबै आमाहरूको पालो आएछ क्या। आज बुहारीलाई घरै बस्नु भनेर आउनुभएछ आमा सबै हो है। ल ठिक छ आमाहरू,
रामजी एउटा पढिहाल्नु पर्ने भयो त यहाँ।
गजब गुरु, यस्तो पढिरहनु पाए त।
स्वर्गीय पिता मोहद बहादुर, मोदबहादुर कि मोहद बहादुर? मोहदबहादुर थापा, स्वर्गीय आमा भगवती थापाको पितृ उद्धारको आमा स्वर्गीय हो, उद्धारको कामना सहित छोरा विदुर थापा र बुहारी सावित्री थापाले यस सेतिदेवी मन्दिर पुनर्निर्माणको खातिर रु 1 10 100 1000 55,555 रुपियाँ प्रदान गर्नु भएको छ। जय जय होस्। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जसरी स्वर्गीय पिता मोहन बहादुर, त्यसै गरी स्वर्गीय माता भगवती को पितृ उद्धारको कामना सहित छोरा विदुर थापा, बुहारी सावित्री थापाले यस सेतिदेवी मन्दिर पुनर्निर्माण गर्ने उद्देश्यका साथमा रु 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्। उहाँका परिवारलाई यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय जय हो, जय जय होस्। यसै गरी स्वर्गीय पिता श्री दुर्गाबहादुर थापाको पितृ उद्धार होस् भन्ने आकांक्षा सहित उहाँका छोरा सीता मार्ट महादेवीका प्रोपाइटर श्री मुकुन्द थापाज्यूले यस कार्यक्रम अन्तर्गत भोलि मिति 2080 साल चैत्र 8 गते बिहिबार भोजन र प्रसाद सकभर उहाँ पनि यहाँ हुनुहुन्छ भने अहिलेसम्म सामग्री ल्याएको छ हैन? कतिको सामान आयो?
आखिरमा उहाँले दिएको सामग्री यहीँ सबै भक्तहरूलाई दिनका दिन भइरहेछ। त्यसैले त्यता पनि विचार गर्ने हो कि भोलिको सट्टा भनेको सबै सधैँ दिनको है। हजुरको सामग्रीले यहाँ सधैँ पाकेको छ, सधैँ प्रसाद भइरहेको छ। त्यसैले भोलिको होइन, भोलि होइन, यो सातै दिनको हुन नि सक्छ। सीता मार्ट भनेपछि ठुलै पसल देखाएको छु मैले त्यहाँ। फेरि हाम्रो दाइसँगै पढे लगभग साथी पनि भन्नुभएको थियो, एकचोटि बोलाउने हो कि। जय जय मुकुन्द थापाजीले भोलि 8 गते बिहिबार भोजन प्रसादको व्यवस्था सम्पूर्ण मिलाउने भन्नुभएको छ। जय जय होस्। अमरबहादुर थापा काजीबाले साथै यस काजीबाले 50,000 दिएर यस भक्ति मञ्चमा प्रमुख अतिथिको रूपमा रहनुभएको छ काजीबा। त्यसैगरी विदुर थापाज्यू क्याप टोपी लाउने हो हजुर, उहाँ हिजो आउनु भएको थियो होइन? विदुर थापाज्यू यस भक्ति मञ्चमा म आमन्त्रण गर्दछु। उहाँको परिवार हुनुहुन्छ भने पनि यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय भक्त सज्जनहरू, सावित्री थापा पनि हुनुहुन्छ। श्रीमान श्रीमती आउनुहोला। सम्मान हामी घर परिवार यदि हुनुहुन्छ भने त्यो समयमा हामी सम्मान दिनेछौँ, तर अहिले भक्ति मञ्च नछोड्नुहोला। दुई चारवटा प्रमाणपत्रमा त्यो सिग्नेचर भयो, काजीबाको पनि हुनु पर्यो, उहाँको पनि हुनु पर्यो। जय होस्, जय जय होस्। जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। यता ल्याउनुहोस्। विदुर थापाज्यू, विदुर थापाज्यू, जसले आफ्ना सम्पूर्ण पितृहरूको आमा बुवाको नाम के अरे भन्नु पर्यो है, मोहदबहादुर। त्यसै गरी आमा भगवती आमाको लगायत सम्पूर्ण कुल पितृहरूको उद्धार होस् भन्नेका निमित्त छोरा विदुर थापाज्यूले, सावित्री थापाज्यूले 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। शिलालेखमा दुई पुस्ताको शिलालेखमा नाम राख्नु भएको छ। आदरणीय भक्त सज्जन, दुई पुस्ताको 50,000 भन्दा बढी दान दिने दानवीर दाताको दुई पुस्ताको शिलालेखमा नाम, 25,000 भन्दा माथि दान दिने दानवीर दाताको श्रीमान श्रीमतीको नाम, 1 लाख भन्दा बढी दान दिने दानवीर दाताहरूको तीन पुस्ते नाम भनेर त्यहाँ जुन अगाडि राखिएको छ भने उहाँहरूले दुई दुई पुस्ताको नाम शिलालेखमा नाम राख्नु भएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। कति बज्यो हजुर? 12 बज्न खोजेको हो। समय चाहिँ के हो हजुर? यहाँ त गइहाल्छ, लामो दिन भनेको के हो? एउटा भजन
औ लाउने एउटा देवी भगवतीको भजन श्रवण गरौँ। हजुर नाच्नु होला, नाच्नु मन लाग्यो भने। हरे जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय हो। हरे जय जय दुर्गे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय। हामीमा मुकुन्द पन्तज्यू सोप्याङ देवीको मन्दिरमा सप्ताह लगाउँदाखेरि उहाँ पनि आयोजक हुनुहुन्थ्यो, धेरै खटिनु भएको थियो। उहाँ सायद यहाँ सेतीदेवी स्कुलमा पढाउनु हुँदो रहेछ। त्यसैले मुकुन्द पन्त दाजु यस भक्ति मञ्चमा म आमन्त्रण गर्दछु। सुन्नुभएको छ मुकुन्द पन्तज्यू यस भक्ति मञ्चमा विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु, किनकि मैले उहाँ लगायत सम्पूर्णले जुन आयोजना गर्नुभएको सोप्याङ देवीको मन्दिरमा पनि देवी भागवत लगाएको थिएँ। जय जय होस्। रामकृष्ण कार्कीज्यू ठिक छ नि? महाधिवेशीतिर सबैलाई निमन्त्रणा छुट्या त छैन? छैन। आउनुहोस्, तपाईँ पनि केही छैन, आउनुहोस्। ब्राह्मण वरण लगायत सारा सबै व्यवस्था मिलाउनु भएको छ। जय जय होस् मुकुन्द पन्तज्यू, हजुरको जय होस्। यहाँ देखिहालेँ, जय जय होस्। हस्। रामकृष्ण कार्कीज्यू आउनुहोस् न, आउनुहोस्, टिका खाली निधार नगरौँ, आउनुहोस् आउनुहोस्, खाली निधार बस्नु पर्यो होइन, देखिएन यहाँबाट। आउनुहोस्। धर्मपत्नी नै आउनु भएको छै छैन? आज तपाईँ मात्रै आएको बेला भन्नु होला है। जय होस्। उहाँले पनि सबै खटिएर सबै यो धोती चप्पलहरू कलाकार लगायत सारा हामी गुरुवर्गहरूको सबैको व्यवस्थापन मिलाउनु भएको छ। हर हिसाब कति के छ, अब थोरै रहेछ भने माथितिरै जाउँ। लगभग 50 भन्दा तल मैले अनुमान गरेँ होइन, तपाईँको ठुलै रहेछ पसल। पसल एउटा हो र दुईटा भनेपछि 3 पुस्ती नामै लेखाउने हो कि? जय होस्। अब समादरणीय भक्त सज्जन वृन्द, अष्टम स्कन्धका पावन प्रसङ्ग। अब पञ्चम मन महाराज तामस हुनुभयो, बलि विन्ध्यादय पुत्रहरू हुनुभयो। अनि यो समयमा पनि भगवानले सुब्रे ऋषिकी कन्या ए पत्नी वैकुण्ठको गर्भबाट भगवानले वैकुण्ठ रूप धारण गर्नुभयो, जसले वैकुण्ठ लोकको रचना गर्नुभयो। श्रेष्ठ मनु महाराज चक्षुषका पुत्र चाक्षुष हुनुभयो, पुरुष सुद्युम्न पुत्रहरू हुनुभयो, इन्द्रको नाम मन्त्रद्रुम। यो समयमा भगवानले वैराज ऋषिकी पत्नी सम्भूतिको गर्भबाट अजित रूप धारण गर्नुभयो। कसैले जित्नै नसक्ने समुद्र मन्थनको निमित्त कच्छप रूप धारण पनि गर्नुभयो, धन्वन्तरी रूप धारण गर्नुभयो, मोहिनी रूप धारण गर्नुभयो। देवताहरूलाई अमृत दिनुभयो, दैत्य दानवहरूलाई मोहिनी रूप धारण गरेर अमृत दिनु भएन। यो कारण के हो सोधिसकिसकेपछि कहिले पनि पदको घमण्ड नगर्नुहोस् है, धनको घमण्ड नगर्नुहोस् है। एक दिन दुर्वासा ऋषि वैकुण्ठ लोकमा गएर लक्ष्मी मातालाई भेटेर आउनुभयो। लक्ष्मी माताले दिव्य माला दिनुभएछ।